सब्स्क्राइब गर्नुहोस् ग्यालेक्सी अनलाइन च्यानललाई र टेक सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नुको लागि नजिकै भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र भिडियो अपलोड हुने बित्तिकै तुरन्तै नोटिफिकेसन पाउनुहोस्।
हेलो अनि नमस्ते, स्वागत छ तपाईहरु सबैजनालाई ग्यालेक्सी अनलाइनमा। साथीहरु, तपाईको पक्कै पनि एउटा फेसबुक एकाउन्ट छ होला र कहिलेकाहीँ त्यो फेसबुक एकाउन्टको तपाईले पासवर्ड बिर्सिएर अथवा विभिन्न कारणवश तपाईले फेसबुक एकाउन्ट लगइन गर्न नसकेको अवस्थाहरू हुन सक्छ। विभिन्न कारणहरूले गर्दा यस्तो अवस्था आउन सक्छ। त्यो अवस्थामा तपाईले आफ्नो फेसबुक एकाउन्टलाई कसरी लगइन गर्न सक्नुहुन्छ अथवा आफ्नो फेसबुक एकाउन्टलाई कसरी सुरक्षित गर्न सक्नुहुन्छ, यसको केही टिप्स लिएर आएको छु, केही महत्त्वपूर्ण सेटिङहरू लिएर आएको छु। यो सेटिङहरू तपाईहरुले गर्नै पर्ने हुन्छ, त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म पुरै हेरिदिनु होला र हेरिसकेपछि आफ्नो साथीहरूमाझ पनि सेयर गरिदिनु होला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तल रातो सब्सक्राइब आइकनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनु होला। र यदि हाम्रो फेसबुक पेजमा लाइक गर्नुभएको छैन भने फेसबुकमा ग्यालेक्सी अनलाइन पेज सर्च गरेर लाइक गर्नुहोस् र त्यहाँ पनि नोटिफिकेसनलाई अन गर्नुहोस्। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला त तपाईँले आफ्नो फेसबुकको अकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्दा तपाईँको मोबाइलमा एउटा यस्तो खालको इन्टरफेस खुल्छ। त्यहाँनिर तपाईँले टपमा देख्न सक्नुहुन्छ तीनवटा ड्यास छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईँले स्क्रिनमा देखिएको जस्तै इन्टरफेस खुल्छ। त्यहाँ तपाईँ सिधै सेटिङमा जानुपर्छ। सेटिङमा जाउँ। सेटिङमा क्लिक गरिसकेपछि तपाईँको स्क्रिनमा अकाउन्ट सेटिङ्स भनेर देखिन्छ। त्यहाँनिर पर्सनल इन्फर्मेसनमा जाउँ। पर्सनल इन्फर्मेसनमा तपाईँको नाम, इमेल एड्रेस, फोन नम्बर इत्यादि कुराहरू देखाएको हुन्छ। यहाँनिर तपाईँले ख्याल गर्नुपर्ने कुरा, तपाईँले इमेल एड्रेस र फोन नम्बर दुवै कम्पलसरी राखेको हुनुपर्छ। किन भन्दा तपाईँको इमेल एड्रेस अथवा फोन नम्बर दुईटा मध्ये एउटाबाट तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई रिलगइन गर्न सक्नुहुन्छ, पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। कुनै एउटा मात्रै राखे पनि हुन्छ हुन त, तर कहिलेकाहीँ के हुन्छ भन्दा मानव इमेल एड्रेस राखिएको छ, फोन नम्बर राखिएको छैन। तपाईँको इमेल एड्रेस पनि एक्सेस गर्न नसकेको अवस्था आयो भने त्यो बेलामा तपाईँले आफ्नो फेसबुक एकाउन्ट एक्सेस गर्न सक्नुहुन्न। त्यसैले दुवै इमेल एड्रेस र फोन नम्बर दुवै राख्नुभयो भने सुरक्षित हुन्छ। इमेल एड्रेस राख्नुको लागि इमेल एड्रेसमा क्लिक गरौँ। त्यहाँनिर तपाईँले एड इमेल एड्रेस भन्ने अप्सन देख्नुहुन्छ। त्यहाँ क्लिक गरेपछि यस्तो खालको एउटा पेज खुल्छ। यो बक्समा तपाईँले आफ्नो इमेल एड्रेस राख्नुपर्छ र यहाँ एड इमेलमा क्लिक गरिसकेपछि तपाईँको इमेल एड्रेसमा एउटा भेरिफिकेसनको मेसेज जान्छ। त्यहाँनिरबाट तपाईँले कोड पाउनुभयो भने त्यो कोडलाई यसमा इन्टर गरेपछि, जस्तो म यहाँ तपाईँलाई गरेर देखाउँछु, एड इमेलमा क्लिक गरेपछि यस्तो खालको एउटा इन्टरफेस खुल्छ। त्यहाँ तपाईँलाई भनेको छ a confirmation email has been sent to your new contact email address भनेको छ। त्यहाँनिर तपाईँले कन्फर्म इमेल एड्रेसमा क्लिक गर्नुभयो भने एउटा यस्तो खालको इन्टरफेस खुल्छ। यो बक्समा चाहिँ तपाईँले अघि इन्टर गरेको इमेल एड्रेसमा एउटा कन्फर्मेसन कोड गएको छ। त्यो कोडलाई यहाँ इन्टर गरेर कन्फर्म गर्नुभयो भने तपाईँको फेसबुक एकाउन्टमा त्यो इमेल एड्रेस एड हुन्छ। र पछाडि जाउँ फेरि। र तपाईँको अकाउन्टमा फोन नम्बर एड गर्नको लागि फोन नम्बरमा क्लिक गर्नुपर्छ। त्यहाँनिर गइसकेपछि तपाईँकोमा अलरेडी फोन नम्बर छ भने त्यहाँ देखाउँछ, छैन भने एड फोन नम्बरमा क्लिक गर्नुपर्छ। एड फोन नम्बरमा क्लिक गरेपछि एउटा यस्तो खालको इन्टरफेस खुल्छ। त्यहाँनिर तपाईँको कन्ट्री नाम देखाउँछ, तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्री यहाँ सेलेक्ट गर्ने। जस्तो यहाँ मेरोमा साउथ कोरिया देखायो, तपाईँले साउथ कोरियाको नम्बर एड गर्नु छ भने त्यसैलाई छोडिदिने, होइन भने सो नेपालको एड गर्नु छ भने यहाँबाट नेपाल चुज गर्नु पर्यो। कन्ट्री चुज गरेपछि यो बक्समा आफ्नो फोन नम्बरलाई इन्टर गर्ने, त्यसपछि कन्टिन्यू। यति गरेपछि तपाईँको फोन नम्बरमा एउटा कन्फर्मेसन कोड जान्छ। त्यो कोडलाई यहाँ इन्टर गरेर कन्फर्ममा क्लिक गर्नुभयो भने तपाईँको फोन नम्बर एड हुन्छ।
ब्याक जाउँ। फोन नम्बर र इमेल एड्रेस एड गरिसकेपछि हामी सेक्युरिटी एन्ड लगइनमा हौँ। यहाँनिर तपाईँले वेयर you are log in भनेर एउटा यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। यो के हो भन्दा तपाईँको फेसबुक एकाउन्ट कुन कुन ठाउँबाट, कुन कुन लोकेसनबाट लगइन गरिएको छ त्यो देख्न सकिन्छ। तपाईँले यदि त्यो लोकेसनबाट लगइन गर्नुभएको छैन, त्यो डिभाइसबाट लगइन गर्नुभएको छैन भने तपाईँले यहाँबाट त्यसलाई लगआउट गर्न सक्नुहुन्छ। मेरो Facebook account Samsung Galaxy S5 Sihong South कोरियामा लगइन भएको देखायो। यसलाई मैले यो तिनवटा डटमा क्लिक गरेर लगआउट गर्न सक्छु यसैबाट। र त्यसपछि अर्को महत्त्वपूर्ण कुरा, तपाईँ यदि सिधै तलतिर जानुभयो भने get alerts about unrecognized logins भन्ने देख्नुहुन्छ यहाँ। यो कस्तो भन्दा यदि तपाईँले नचिनेको ठाउँबाट अथवा तपाईँको फेसबुक एकाउन्टलाई कसैले लगइन गर्ने प्रयास गरेको छ भने तपाईँले यो नोटिफिकेसनलाई यदि अन गर्नुभएको छ भने तपाईँलाई एउटा नोटिफिकेसन आउँछ। यसको लागि तपाईँले यो नोटिफिकेसन्समा फेसबुकमा नोटिफिकेसन्स अन गर्नु पर्यो, गेट नोटिफिकेसन्स सेभ। यति गरिसकेपछि तपाईँको फेसबुक एकाउन्ट यदि कसैले लगइन गर्ने प्रयास गर्छ भने तपाईँलाई फेसबुकमा नोटिफिकेसन आउँछ र तपाईँले मेसेन्जरमा नोटिफिकेसन आउने पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि यहाँ मेसेन्जरमा क्लिक गर्नु पर्यो, गेट नोटिफिकेसन्स सेभ। र यो नोटिफिकेसन तपाईँले इमेल मार्फत पनि पाउन चाहनुहुन्छ भने इमेलमा क्लिक गर्ने र यसमा पनि गेट अलर्ट्समा सेभ। यति गरिसकेपछि तपाईँको फेसबुक एकाउन्टलाई यदि कसैले लगइन गर्ने प्रयास गर्छ भने तपाईँलाई तुरुन्तै नोटिफिकेसन आउनेछ र तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। ब्याक जाउँ फेरि युज टु फ्याक्टर अथेन्टिकेसनमा। यो भनेको कस्तो हो भन्दा तपाईँको फेसबुक एकाउन्टलाई यदि कसैले लगइन गर्न चाहन्छ भने त्यसको लागि तपाईँको अनुमति चाहिन्छ। यसको मतलब तपाईँले अघि जुन फोन नम्बर राख्नुभएको छ अथवा जुन इमेल एड्रेस राख्नुभएको छ त्यहाँ एउटा कोड जान्छ, त्यो कोड इन्टर गरेपछि मात्रै तपाईँको फेसबुक एकाउन्ट लगइन गर्न मिल्छ। त्यसको लागि यहाँ गेट स्टार्टेडमा क्लिक गर्ने र यहाँ तपाईँले टेक्स्ट मेसेजमा क्लिक गर्नुभयो भने एउटा यस्तो खालको इन्टरफेस खुल्छ। यो भनेको तपाईँको मोबाइलमा एउटा कोड दिन्छ फेसबुकले, त्यो कोडलाई इन्टर गरेपछि मात्रै तपाईँको फेसबुक लगइन गर्न सम्भव हुन्छ, नत्र भने लगइन गर्न सम्भव हुँदैन। यहाँ तपाईँले अघि जुन फोन नम्बर इन्टर गर्नुभएको थियो त्यही फोन नम्बरलाई राख्नुहोला, कन्ट्रीलाई पनि त्यही चुज गर्ने। यो अटोमेटिक आउँछ, तपाईँ भएको लोकेसन अनुसारको कोड आउँछ। मैले त्यही भएर सिधै फोन नम्बर इन्टर गरेँ। यहाँ फोन नम्बर इन्टर गरिसकेपछि तपाईँले तल कन्फर्म भन्ने देख्नुहुन्छ, कन्फर्ममा क्लिक गर्नुभयो भने एउटा यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ के देखाएको छ भन्दा तपाईँले अघि इन्टर गरेको मोबाइल नम्बरमा एउटा 6 डिजिट कोड पठाएको छ, त्यो कोडलाई यहाँ इन्टर गर्नुहोस् भनेको छ। यहाँ तपाईँले त्यो कोडलाई इन्टर गरिसकेपछि तल नेक्स्टमा क्लिक गर्नुहोस्। र अब यति गरिसकेपछि तपाईँको फेसबुक एकाउन्टमा टु फ्याक्टर अथेन्टिकेसन अन भएको छ र यदि तपाईँको फेसबुक एकाउन्टलाई अरू कसैले लगइन गर्न चाहन्छ भने तपाईँको मोबाइलमा आएको कोड इन्टर नगरेसम्म त्यो फेसबुक एकाउन्ट लगइन हुँदैन र यसरी तपाईँले आफ्नो मोबाइललाई सुरक्षित गर्न सक्नुहुन्छ। अन्तिममा तपाईँले यहाँ फिनिसमा क्लिक गर्नुपर्छ। यसपछि म अर्को एउटा महत्त्वपूर्ण कुरा पनि भन्छु तपाईँहरूलाई। फेरि सेटिङ्समै जाउँ, security and login, choose 3 to 5 friends to contact you if you get locked out. यो कस्तो हो भन्दा तपाईँले यदि आफ्नो फेसबुक अकाउन्टको पासवर्ड बिर्सिनुभयो र तपाईँसँग अघि इन्टर गरेको इमेल एड्रेस र फोन नम्बरको पनि एक्सेस छैन भने त्यो अवस्थामा तपाईँले फेसबुक अकाउन्ट लगइन गर्न सक्नुहुन्न। यस्तो बेलामा के गर्ने त? तपाईँले पहिले नै बुद्धि पुर्याउनु भयो भने तपाईँको फेसबुक अकाउन्ट लगइन गर्न सक्नुहुन्छ यस्तो अवस्थामा पनि। त्यसैले तपाईँले यो अप्सनमा क्लिक गरेर आफ्नो फेसबुक अकाउन्टको 3 जना ट्रस्टेड कन्ट्याक्टलाई चुज गर्नुभयो भने, ट्रस्टेड कन्ट्याक्ट तपाईँले जसलाई विश्वास गर्न सक्नुहुन्छ ती 3 जनालाई चुज गर्नुभयो भने तपाईँले त्यो 3 जनाको फेसबुक अकाउन्टमा एउटा कोड पठाउन सक्नुहुन्छ, कन्फर्मेसन कोड। त्यहाँबाट तपाईँले आफ्नो फेसबुकलाई सजिलैसँग लगइन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो अकाउन्टको पासवर्ड राख्नु पर्यो। यसमा पासवर्ड इन्टर गरिसकेपछि तपाईँको स्क्रिनमा एउटा यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर तपाईँले चुज ट्रस्टेड कन्ट्याक्ट्समा क्लिक गर्नुपर्छ र यहाँबाट तपाईँले कुनै तिनजना, मैले तिनजनालाई चुज गरेँ र यहाँ डनमा क्लिक गरियो भने तपाईँको तिनजना ट्रस्टेड कन्ट्याक्ट चाहिँ एड हुन्छ र त्यो तिनजना ट्रस्टेड कन्ट्याक्ट एड गरिसकेपछि तपाईँ जसलाई चुज गर्नुभएको छ उहाँहरूको फेसबुकमा पनि नोटिफिकेसन जान्छ तपाईँले ट्रस्टेड कन्ट्याक्ट चुज गरिएको छ भनेर। र तपाईँले पछि तपाईँको आफ्नो फेसबुक एकाउन्टमा लगइन गर्न कुनै प्रब्लम भयो भने ती एकाउन्टहरू मार्फत, ती एकाउन्टहरूको सहयोग लिएर तपाईँले सजिलैसँग लगइन गर्न सक्नुहुनेछ। र यदि पछि तपाईँहरूले ती तिनजना कन्ट्याक्टमध्ये कसैलाई रिमुभ गर्नु पर्यो अथवा चेन्ज गर्नु पर्यो भने तपाईँ त्यही ठाउँमा गएर एडिटमा क्लिक गरेर चेन्ज पनि गर्न सक्नुहुन्छ अथवा रिमुभ पनि गर्न सक्नुहुन्छ। मैले यसलाई अहिलेलाई रिमुभ अल गरिदिएँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यदि तपाईँलाई यो भिडियो धेरै युजफुल जस्तो लाग्छ भने आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला।